नमस्ते र साथमा कन्निचिवा यहाँहरू सम्पूर्णलाई। आजको बसाइमा यहाँहरूको लागि JLPT N3को सोमातोमे भन्ने किताबबाट खान्जी लेसन 24 लिएर आइसकेको छु है त। यो हाम्रो नयाँ अध्याय सुरु भइसकेको छ। 第4週को तपाईँको 一日目 खाउ भन्ने टपिकमा चाहिँ नि निचियोहिन है, जुन चाहिँ तपाईँको डेली नेसेसिटिजहरू, जुन चाहिँ हरेक दिन चाहिँ तपाईँहरूलाई बाँच्नको लागि आवश्यकता पर्ने चिजहरूको बारेमा पढ्नेछौँ। र तपाईँहरूको यति मात्रै पढेर होइन कि यता हामीले चाहिँ तपाईँको सबै गरेर 14वटा क्वेसनहरू पनि सल्भ गर्नेछौँ, जसले तपाईँहरूलाई धेरै प्र्याक्टिसमा मद्दत पुऱ्याउनेछ है त। इक्जामसम्म, अब इक्जाम धेरै छैन आउनलाई, त्यो भएको भएर मन लगाएर कम्मर कसेर टुप्पी कसेर कसरी हुन्छ पढ्ने समय भनेको यही हो है त। त्यही भएको भएर मैले सकि नसकी तपाईँहरूको लागि प्र्याक्टिस हुन्छ, तपाईँहरूले थोरै भए पनि अभ्यास गर्न पाउनुहुन्छ भन्ने मनसायले भिडियोहरू बनाइरहेको छु। र यसरी नै धेरै बोल्दै गयो भने भिडियो लामो हुन्छ, म छिटो छिटो गर्छु है त। तपाईँहरू पनि मजाले पढ्नु होला, कापी कलम लिएर बस्नु होला है त। निचियोहिन है। अनि यहाँ हेर्न सक्नुहुनेछ योमी वा भनेको चाहिँ सेनमा। यसलाई चाहिँ तपाईँहरूले कसरी पढ्ने, इची फुकुरो भन्ने कि हितो फुकुरो भन्ने कि यो चाहिँ फुरोकु भन्ने कि हितो फुकुरो भन्ने कि इची फुरोकु भन्ने, तपाईँहरूले कुन चाहिँ भन्ने भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको पछाडिको फुकुरो नै भइहाल्यो, हितो फुकुरो भनिन्छ है, जुन चाहिँ एउटा झोला है, वान प्याक है त। यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र अब ओबोइमासो भन्ने तपाईँहरूले जापानमा आएर भर्खर भर्खरै नयाँ जीवन यापनको सुरुवात गर्नुभएको छ भने तपाईँहरूले धेरै कुराहरू मिस्टेक गर्नुहुन्छ किन्ने बेलामा पनि है। त्यो भएको भएर आज तपाईँहरूले चाहिँ डेली लाइफमा युज हुने यी चिजहरू चाहिँ हामी सँगै मिलेर पढ्नेछौँ। त्यो भएको भएर भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब तपाईँहरूले कतिले झुक्किनु भएको छ जापानमा है त, यो सातो र सियोमा चाहिँ नि उस्तै देखिन्छ, सेतो नै हुन्छ। सुरुमा खान्जी पढ्न जानिँदैन, अनि यही सेतै फुकुरोमा भएपछि चिनी भन्दा नुन, नुन भन्दा चिनी, ल हजुर यस्तै हुन्छ है। त्यो भएको भएर यो खान्जी चाहिँ सम्झिनुपर्छ ल। यो चाहिँ सातो भन्ने चाहिँ चिनी, सियो भन्ने चाहिँ तपाईँको नुन है। तेम्पुरा है, यहाँ चाहिँ तेम्पुरा यु भनेको छ है। तेम्पुराको चाहिँ तपाईँको तेम्पुराको लागि युज गर्ने के हो, आबुरा हो है। अनि अर्को छ तपाईँले युज गर्नु पर्दाखेरि चाहिँ नि सारादा यु है। प्रायः जस्तो तपाईँहरूले फ्राईमा चाहिँ तपाईँहरूले कतिको हेर्नु भएको छ है, तपाईँहरूले सारादा यु ल्याएर तपाईँहरूले मजाले फ्राई गर्नु भएको छ कि तेम्पुरा यु नै ल्याएर तपाईँहरूले युज गर्नुभएको छ है, त्यो चाहिँ तपाईँहरूले छुट्याउनु होला। यो लेसन पढिसकेपछि चाहिँ अब सारादा यु ल्याएर टेम्पुरा बनाउने, टेम्पुरा ल्याएर सारादा युमा युज गर्ने चाहिँ नगर्नुहोस् ल। अनि अर्को छ तपाईँको यो चाहिँ नि हेर्नुहोस् है, यो के होला यहाँ हेर्नुहोस् है, इची फुकुरो के भनेको छ यो, इची फुकुरो 700 एन, इचिमाई के भनेको छ भन्दाखेरि चाहिँ नि 40 एन भनेको छ। यो सबै प्याकेट लियो भने चाहिँ तपाईँको 700 रुपियाँ रे, एक पाना लियो भने चाहिँ के हो त भन्दाखेरि 40 रुपियाँ हो अरे है त। अब इक्को लियो भने 180 रुपियाँ है। स्याउलाई चाहिँ स्याउ जस्तै छ कि सुन्तला कि स्याउ, स्याउ नै होला। एउटा लियो भने चाहिँ 180 रे है। अनि अर्को हेर्न सक्नुहुनेछ टी ब्याग है। यो चाहिँ तपाईँको के हो त भन्दा मिदोरीको खान्जी हो र चिया हो, रिक्कु चिया भन्छ यो, टी बाक्कु भनेको छ। यो पुरै प्याकेटलाई लिनुभयो भने चाहिँ तपाईँहरूले कति पर्छ त भन्दाखेरि लेखेको त छैन, तर यो चाहिँ पाइन्छ है, ग्रिन टी हो। तपाईँहरूले यो चाहिँ ल्याएर पानीमा डुबाइराखेर पियो भने एकदमै राम्रो शरीरको लागि है। अनि तपाईँको कोच्या भनेको छ, यो चाहिँ कोच्या टी बाक्कु भनेको हामी नेपालीहरूलाई त अब कालो चिया अब हामीलाई उस नै मनपर्छ होइन, त्यो भएको भएर यो चाहिँ नि कोच्या, रिकुच्या र कोच्याको फरक हुन्छ। तपाईँले यो भनेर सम्झेर ल्याएर यो भयो भने किन हरियो हुन्छ भनेर नसोच्नुहोस् है, खान्जी राम्रोसँग हेर्नुहोला। र अर्को छ तपाईँको यहाँ छ यो चाहिँ नि के त भन्दाखेरि यो फुरुई भनेर त्यतिकै तपाईँले थाहा पाउनुहुन्छ, फुरुई होन भइहाल्यो है। यसको योमी खाता चाहिँ नि फुरुहोन बुन नि के अरे बुन भयो। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि यो चाहिँ नि को बोन भन्छ है। यो भन्न खोजेको के हो त भन्दा प्रयोग गरिसकेको किताबहरू, जुन चाहिँ पुरानो किताबहरू छ, त्यो चाहिँ नि बेच्न राखेको हो के है। वागोन सेरु भनेको छ दोरे देमो 100 एन है, इस्साचु 100 एन भनेको छ। यो चाहिँ जुनै पनि एउटा किताबलाई 100 रुपियाँ हो भनेर राखेको छ है, जुन चाहिँ युज्ड भइसकेको कुराहरू हो यो चाहिँ नि है। अनि अर्को छ तपाईँको यहाँ हेर्न सक्नुहुनेछ, यो सुना भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि बालुवा हुन्छ नि, बालुवा, चिनी पनि तल्किन्छ कि तल्किँदैन त्यस्तै है। सुना भनेर पनि यो एउटा मात्रै आयो भने सुना बालुवा भन्ने आउँछ के अरे। अनि यो सँगै जोडेर आयो भने चाहिँ सातो भन्ने हुन्छ है। सातो भनेको चाहिँ चिनी हो, सुना भनेको चाहिँ स्यान्ड बालुवा हो। अनि अर्को छ तपाईँको सोकुएन भन्छ है। तपाईँलाई थाहा छ कि नै जापानमा थरी थरीको नुन पाइन्छ र जापानको नुनमा चाहिँ आयोडिन हालेको हुँदैन, किनकि तपाईँको नेपालमा त अब आयोडिन युक्त नुन भन्ने चलन हुन्छ, यहाँ चाहिँ त्यस्तो हुँदैन, आइरन हालेको हुँदैन नुनमा पनि है, आयोडिन हुँदैन, किनकि तपाईँको जापानमा चाहिँ साकाना खाने चलन भएको भएर साकाना है जुन चाहिँ नि बाट पाउने जुन आफूलाई चाहिने शरीरमा चाहिने उसहरू हुन्छ इम्बुनहरू, तिनीहरू सबै पाइराखेको हुन्छ, त्यो भएर डबल हुन्छ भनेर यिनीहरूले नुनमा, त्यही भएर जापानको नुन तितो हुन्छ है। तपाईँले कतिले स्वाद थाहा पाउनु भएको छ? कोस्यो फुत्ते त्यो जुन चाहिँ सियो कोस्यो भन्छ त्यो चाहिँ मिठै हुन्छ, सादा नुन चाहिँ अलिक तितो हुन्छ है। तपाईँहरूले कतिको याद गर्नुभएको छ? सुरुमा मलाई त नुनै मन परेको थिएन। सियो भनेको साल्ट, स्योकुएन भनेको चाहिँ टेबल साल्ट है, जुन चाहिँ खानामा त्यतिकै त्यो उसमा भातमा फुरेर खान मिल्छ है। आबुरा भनेको यु पनि भन्यो है, आबुरा, आबुरा भनेको तेल है। सोयु भनेको चाहिँ तपाईँ सोया सस है। तोयु भनेको चाहिँ तपाईँको केरोसिन हो, मट्टीतेल है, जुन चाहिँ नि जापानिजहरूले चाहिँ नि केरोसिन हालेर युज गर्ने हिटरहरू पनि हुन्छ है, त्यसलाई चाहिँ तोयु युज गर्ने भन्छ। सेकियु भनेको चाहिँ तपाईँको ओइल, पेट्रोलियम पदार्थमा पर्छ सेकियु भन्ने चाहिँ नि। आबुरा भनेको त ओइल भइहाल्यो। र यता हेर्न सक्नुहुनेछ अब यहाँ के छ, रेकुच्या भनेको चाहिँ ग्रिन टी, जापानिजहरूले प्रायः पिउने रेकुच्या। र यो चाहिँ तपाईँको मिदोरी इरो भनेको चाहिँ ग्रिन कलर है। अनि कोच्या भनेको चाहिँ टी भइहाल्यो। अनि कुची बेनी भनेको चाहिँ लिपस्टिक है। कतिले कुची बेनी लपक्कै लाएर के जातिको रातो भने जस्तो गरेर हिँड्नुहुन्छ है। आयामा, कोही कोहीले यो लाएको देख्दा त हाँसै उठ्छ हौ। अनि साचु भनेको चाहिँ तपाईँको किताबहरू काउन्ट गर्ने बेलामा है। साचुसु भनेको चाहिँ नम्बर अफ बुक्स है, किताबहरूको चाहिँ पुस्तकहरूको सङ्ख्या है त। अनि यता हेरौँ अब, नानी नानी को भनेको चाहिँ यो तपाईँ कति है, इक्को निक्को साङ्को है। कोसु भनेको चाहिँ नम्बर अफ आइटम होइन। अनि कोजिन भनेको चाहिँ तपाईँको व्यक्तिगत है, जुन चाहिँ नि इन्डिभिजुअल भनेर बुझिन्छ, पर्सनमा युज गर्ने। दान्ताई भनेको चाहिँ तपाईँको ग्रुप भइहाल्यो, यो चाहिँ नि व्यक्तिगत है। अनि माई भनेको इचिमाई निमाई तपाईँहरूले काउन्ट गर्ने त थाहा छँदैछ, एक पाना दुई पाना होइन, इचिमाई निमाई। माइसु भनेको चाहिँ नम्बर अफ सिट चाहिँ कति पाना होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ, अब हामीले चाहिँ यहाँ चट्ट लाएर 14 वटा क्वेसन सल्भ गर्नुपर्छ। त्यो पनि अब धेरै छैन टाइम, त्यो भएर छिटो छिटो गर्छु म, तपाईँहरूले चाहिँ मजाले एन्सर दिनु होला है त। रेन्स्यु इची तादासी हो नि मारु ओ त्सुकेनासाई भनेको छ। तपाईँहरूले राइट एन्सरमा चाहिँ गोलो लगाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ के भनिन्छ त, के भन्दाखेरि यसको योमिखाटा होइन कि योसँग चाहिँ मिल्दोजुल्दो शब्द चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ कि यो चाहिँ है। यो चाहिँ अघि नै पनि भनेका थियौँ, के त भन्दाखेरि मट्टीतेललाई के भन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है त। मट्टीतेललाई के भन्छ? तोयु भन्छ। तोयु, तोयुलाई चाहिँ नि यहाँ हेरौँ, तोयु चाहिँ केमा युज गर्छ? हुन त त्यो पनि तेल झोलिलो पदार्थै हो, तर केमा युज गर्छ तोयु चाहिँ नि? तोयु चाहिँ नि तपाईँको रेउरीमा त तोयु युज गरेर रेउरी खायो भने त मरिन्छ मान्छे। अब मट्टीतेल हालेर खाना बनाउने कुरा त हुँदैन। हिता नादो नि त्सुकाइमासु, हिटरमा चाहिँ प्रायः युज गर्छ यिनीहरूले है। तोयु भन्ने चाहिँ केरोसिन है, मट्टीतेल। अनि 2 बानमा हेर्न सक्नुहुनेछ कुचिबेनी। कुचिबेनी भनेको लपक्कै लाएर लिपस्टिक के, ओठमा लाउने लिपस्टिक है।
यसलाई चाहिँ नि अनि त्यसपछि ए र बीमा एन्सर कता छ? の一つ भनेको छ। 食品 भनेको चाहिँ खाद्यान्न पदार्थ हो, जो किराना वस्तुमा पर्छ। र यो चाहिँ के भनेको छ भन्दाखेरि 化粧品 भनेको छ। 化粧品 भनेको चाहिँ राम्रो बन्ने, जुन चाहिँ नि मेकअपको सामानभित्र पर्छ नि त 口紅 पनि, त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ। अनि यो 海岸で, 海岸मा अब के गर्नुहुन्छ तपाईँहरूले? जुन समुद्र तट हुन्छ, बिच पनि भनिन्छ, त्यसलाई चाहिँ 海岸मा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? यो कोना भयो, पिठो भयो, यो 砂 भयो, बालुवा भयो। अब पिठोसँग 遊び प्ले गर्ने कुरा भएन, अब यो बालुवासँग गर्नु पर्यो, किनकि समुद्र तटमा त बालुवा मात्रै हुन्छ है त। एन्सर चाहिँ नि ए हुन्छ। अनि तपाईँको 4番मा छ, के छ त भन्दाखेरि この切手を10 है ください। अब यो हुलाक पोस्टमा टाल्ने टिकट हुन्छ नि, त्यसलाई चाहिँ 切手 भनिन्छ, स्ट्याम्प है, पोस्ट स्ट्याम्प भन्छ, जुन चाहिँ राम्रो राम्रो पनि हुन्छ। नेपालमा पनि देखेको थिएँ, तर जापानमा चाहिँ अझै धेरै राम्रो राम्रो हुन्छ है, एकदम कलरफुल राम्रो राम्रो कित्तेहरू हुन्छ। अनि この切手を10部 भने, 10部 भनेको चाहिँ कपीको 枚数, जुन चाहिँ कपी गर्ने हुन्छ नि 部数, त्यसलाई चाहिँ भनिन्छ भने अहिले चाहिँ 10枚 भन्नु पर्यो है। एन्सर चाहिँ नि ए हुन्छ। この切手を10枚ください। अब 5番 हेर्न सक्नुहुनेछ। 何々200円のリンゴ भनेको छ है। अब यो अब तपाईँहरूले चाहिँ हेर्नु पर्यो, एन्सर चाहिँ नि कता हुन्छ। अगाडि एउटा मान्छेको आउनु मात्रै है, यो 人कै 漢字 हो, यो अगाडिको यो आउनु मात्रै बाहेक फरक हो। त्यो भएर गएर 個人 है, 一個 भनिन्छ, 一 छ नि त होइन, 一 है, 一個200円のリンゴ भनेको चाहिँ एउटा चाहिँ नि 200 रुपियाँको एप्पल हो। 図書館で本を借りました। अब 図書館 भनेको चाहिँ लाइब्रेरीमा चाहिँ यो दुई छ है, दुईटा किताब चाहिँ सापट्टि लिएँ भन्नु पर्यो है। त्यो भएपछि तपाईँहरूले एन्सर चाहिँ नि कता लाग्छ त भन्दाखेरि बी हुन्छ यसको चाहिँ नि, किनभने 冊 हो नि त, 本मा होनै भन्दा त हुँदैन, 2冊借りました भन्नु पर्यो नि है। र अब चाहिँ हामी चाहिँ 練習2मा हेर्छौँ। 練習2 चाहिँ तपाईँको 正しい読みに丸をつけなさい भनेको छ। तपाईँहरूले अब चाहिँ यो खान्जीको चाहिँ योमी खाता छान्नुपर्ने हुन्छ एन्सर हेरेर है त। तपाईँहरूले मजाले यो चारवटाबाट एउटा सही एन्सर छान्नुपर्ने हुन्छ। 7番 एन्सर चाहिँ नि 石油 भनिन्छ, 3番 हुन्छ है। 石油 भनेको चाहिँ तपाईँको पेट्रोलियम पदार्थ है, त्यसलाई चाहिँ 石油 भनिन्छ। अनि यसलाई के भनिन्छ, चिनीलाई के भन्छ, तपाईँहरूले बुझ्नु पर्यो है त। चिनीलाई अघि पनि हामीले पढेका थियौँ। चिनीलाई के भनिन्छ, तपाईँहरूले सही एन्सर छान्नु पर्यो 8番को चाहिँ नि है त। चिनीलाई चाहिँ के भनिन्छ भन्दाखेरि 砂糖 भनिन्छ है। फेरि तपाईँको सातो भन्ने पनि तपाईँको जापानिजहरूको म्योजी है, थर हुन्छ, तर यो खान्जी चाहिँ हुँदैन है। सातोको फेरि अर्कै खान्जी हुन्छ, तपाईँहरू नझुक्किनु नि फेरि। अनि चिनीको खान्जी पो हुँदो रहेछ भन्ने नसोच्नु है। 砂糖 भनेको चाहिँ चिनी हो, सुगर है। अनि 9番को चाहिँ तपाईँको इन्डिभिजुअल है, जुन चाहिँ व्यक्तिगत भन्ने बुझिन्छ, त्यसलाई चाहिँ के भनिन्छ, तपाईँहरूले यसको एन्सर पठाउनु पर्यो। 9番को चाहिँ नि तपाईँको यसलाई चाहिँ के भनिन्छ भन्दा 一個二個को को भयो, 人लाई 人 भनिन्छ पछाडि भने 個人 है। 個人 भनेको इन्डिभिजुअल, व्यक्तिगत। अनि अब 10番मा हेर्न सक्नुहुनेछ, के हो यो? हरियोलाई के भन्छ है? त्यो हरियोको खान्जी हो यो चाहिँ नि, ग्रिनको 10番 चाहिँ नि एन्सर चाहिँ नि कता छ भन्नु होला। हरियोलाई 緑 भनिन्छ। यो चाहिँ 緑को खान्जी हो, सम्झिनु होला है त। अब हामीले यहाँको 4 क्वेसन चाहिँ नि यो चाहिँ 練習3 है, 正しい漢字を है, 正しい漢字に丸をつけなさい भनेको छ। अब तपाईँहरूले हिरागाना छ, तपाईँहरूले खान्जी छान्नुपर्छ। 紅茶 भनेको छ, यो 紅茶 भनेको चाहिँ तपाईँको टी है, ब्ल्याक टी भनौँ न। अनि तपाईँहरूले मिल्क टी भन्यो भने चाहिँ तपाईँको फेरि दुधको चिया भन्ने बुझिन्छ है, मिल्क टी भन्ने बुझिन्छ।
अनि यहाँ हेर्न सक्नुहुन्छ, कोच्याको खान्जी चाहिँ कता छ हेर्नु पर्यो तपाईँहरूले। कोयोको खान्जी, त्यसपछि तपाईँको ओच्याको च्याको खान्जी आउनु पर्यो। भनेपछि तपाईँहरूले 11番को एन्सर चाहिँ नि 3番मा छ कोच्या है, किनकि कलर कालो कालो खैरो हुने भयो नि त अब त्यो तपाईँको ब्ल्याक टीको त होइन, त्यो भएको भएर यहाँ के छ? कोच्या है। अनि अर्को छ तपाईँको आबुरा। आबुरा भनेको चाहिँ तेल है, खाने तेलै मात्रै हुँदैन यसमा चाहिँ, तपाईँको थरी थरीको हुन्छ यो खान्जी है, तरल पदार्थ है। भनेपछि आबुराको खान्जी कहाँ छ भन्दाखेरि 4番मा छ है। 12番को एन्सर चाहिँ नि 4番को हुन्छ आबुरा है। अनि 13番को चाहिँ सियो भन्ने छ, जुन चाहिँ नुनको खान्जी हुनुपर्छ। सियो चाहिँ नि तपाईँको कहाँ छ भन्दाखेरि चाहिँ नि सु भनेको, के अरे यो सु भनेको छ, साके भनेको छ, न्युसेइन भनेको दुध पदार्थ र सियो भनेको 2番 छ। अनि अर्को हेर्न सक्नुहुन्छ, बुसु भनेको छ, जुन चाहिँ कपी हुन्छ नि, तपाईँले कपी मेसिन प्रिन्ट गर्ने, त्यो चाहिँ बुसु भनेको चाहिँ तपाईँको प्रिन्ट गरेको कतिवटा होइन, त्यो गन्ने इचिमाई निमाई होइन कि इचिबु निबु भनेर भनिन्छ कपीकीमा कपी गर्ने पानाहरूलाई है। त्यो भएको भएर एन्सर चाहिँ नि नि है, बुसु भनेको छ है। यो चाहिँ प्रतिलिपिहरूको सङ्ख्या भनौँ, नम्बर अफ कपिज है। यसरी चाहिँ हामीले 14 वटा क्वेसनको एन्सरहरू पनि गरेर हेऱ्यौँ। तपाईँहरूले कतिवटा मिलाउनु भयो, कृपया कमेन्ट बक्समा जानकारी दिनुहोला। मेरो भिडियोहरूले हजुरलाई साँच्चीकै तपाईँहरू बेनिफिटेड हुनुहुन्छ, तपाईँहरूले ज्ञान गुणका कुराहरू पाइराख्नु भएको छ, तपाईँहरूलाई थोरै भए पनि जापानिज भाषाको अध्ययनमा हेल्प पुगिरहेको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला। इक्जामसम्ममा मैले धेरै भिडियोहरू बनाउने जमर्को गरेको छु। तपाईँहरूको सल्लाह सुझाव अनुसारै भिडियोहरू बनाउने छु। त्यसैले सल्लाह सुझाव दिनका लागि चाहिँ कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। तपाईँहरूको हरेकको कमेन्टको मैले रिप्लाई दिन नसके पनि तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै मैले भिडियोहरूमा त्यस्तै त्यस्तै खालको प्रस्तुति देखाउने छु, जुन तपाईँहरूलाई हेरेपछि थाहा हुनेछ है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने दयालु मायालु मनहरूलाई। अझै जापानिज भाषा मजाले राम्रोसँग पढ्न आओस्, प्रगति होस् हजुरहरूको। अनि धेरै धेरै माया छ है। 皆様チャンネル登録ぜひお願いいたします。またコメントの方にもですね、いい評価とかもぜひお願いいたします。また次の動画にお会いしましょう。皆様本日はありがとうございました。バイバイ。अनि भोलि छ नि, भोलि भन्दा नि अर्को लेसनमा चाहिँ यता नि हुन्छ है। यो चाहिँ यो पनि जो स्मेलमा युज गर्ने यसरी गामे नै छ, यो पनि एकदम राम्रो छ है त। Thank you so much. सबैजनालाई भोलि फेरि अर्को भिडियोमा भेटौँला है त।